नमस्कार, म चाहिँ दीपक अर्याल। हामी चाहिँ यो अप्प दीपो भव यात्राको क्रममा चाहिँ पशुपतिबाट देवघाट हुँदै यहाँ यो दाउन्नेसम्म आइपुगेका छौँ। यो दाउन्नेसम्म आइपुग्दाखेरि अब यो हामी लुम्बिनीतर्फ बढ्ने क्रममा सहयात्रा यात्राकै क्रममा चाहिँ यहाँ भेट भएको छ। यो दाउन्ने बौद्ध गुम्बाको चाहिँ अध्यक्ष हुनुहुन्छ, म अध्यक्षज्यू हुनुहुन्छ र अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले को साथमा हामीसँग लेखक, पत्रकार र यो यात्राको सुरुवात जसरी उहाँले मानसरोवरमा पुगेर आफ्नो यात्रा पछि पुस्तक लेख्नुभयो, त्यो पुस्तकलाई चाहिँ पशुपति पवित्र स्थल पशुपति र पवित्र अर्को स्थल लुम्बिनी बिच जुन जोड्ने प्रयास गर्नुभएको छ, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम र अप्प दीपो भव जुन एउटा दुवै व्यक्तित्वहरू भनौँ न, शिव एउटा महान भगवान्, त्यसै गरी बुद्ध पनि महान भगवानको, अब हामीले भगवान्कै रूपमा मान्छौँ, भगवान्को चाहिँ सन्देश चाहिँ प्रवाह गर्न खोजिरहनु भएको छ। हरेक मान्छेको चाहिँ चित्त शुद्धिको लागि चाहिँ भित्रबाट उज्यालो आउनुपर्छ। यो अँध्यारोबाट उज्यालोतर्फको यात्रा हो। यही यात्राको क्रममा चाहिँ यहाँ हामी आइपुगेका छौँ। म यहाँहरू सबैलाई अशोकजीको तर्फबाट पनि स्वागत गर्छु र अनि म अध्यक्षज्यूलाई पनि छोटो आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। यो दाउन्ने गुम्बाको अध्यक्षज्यू, यसको पुरा गुम्बाको नाम मलाई आएन, यहाँहरूले भनिदिनु होला।
हस्, नमस्ते। दाउन्ने सँगल देखछिलिङ बौद्ध गुम्बा, यो विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 दाउन्ने पर्वत अमरवनमा रहेको जुन हाम्रो भिक्षु कर्म ज्ञान सागर लामाज्यूद्वारा स्थापित बौद्ध गुम्बामा हामी बस्छौँ। अहिले हाम्रो गुम्बाद्वारा सञ्चालित एउटा अहिंसावादी महाबौद्ध अनाथ माध्यमिक विद्यापीठ छ। त्यसैको म प्रिन्सिपल, म सानीमाया तामाङ, सामदेन डोल्मा। यहाँहरूको जुन उद्देश्य लिएर लुम्बिनीसम्म जाँदै जुन यात्रा छ, यहाँहरूको यात्रा सफल रहोस्। जुन उद्देश्य लिएर समाजमा चाहिँ नि एउटा सकारात्मक सोचको विकास र एउटा आध्यात्मिक कुरालाई चिन्तन गरेर उहाँले जुन पर्वत कैलाशमा चाहिँ नि आरोहण गर्नु भएर आउनुभयो हाम्रो पत्रकारज्यूको, अनि यहाँको चाहिँ नि यहाँहरूको जुन उद्देश्य छ पुरा होस् भन्ने हामी कामना पुरा होस् भन्ने कामना दिन चाहन्छौँ। र यो यात्रामा यहाँहरूको जुन यो यति राम्रो एउटा हामीले ज्ञानको बोध हुनुको लागि जबसम्म पुस्तक हामी अध्ययन गर्दैनौँ तबसम्म हामीले ज्ञान आर्जन गर्न सक्दैनौँ। यति अमूल्य चाहिँ नि एउटा पुस्तक उहाँले चाहिँ नि लेख्नु भएको छ। लेखकज्यूलाई धेरै धेरै धन्यवाद छ। र यो बुकको नाम पनि, किताबको नाम पनि अप्प दीपो भव। आफूले नै आफू नै स्वयं नै आफू भगवान हो। आफूले नै हामीले दीप जलाउँदै जाने हो। दीप भनेको चाहिँ ज्ञान हो। त्यो ज्ञानले चाहिँ आफूले चाहिँ नि आर्जन गरेको ज्ञान अरूलाई पनि बाँड्दै जानुलाई चाहिँ दीप बाल्दै जाने भन्ने चाहिँ हामीले बुझिन्छ। यस्तो महान पुस्तक लेख्नुभएको हाम्रो लेखकज्यू र यहाँ दुवैजना हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जुन एउटा हिन्दू धर्मको आस्थाको केन्द्र पशुपतिनाथबाट सुरुवात गर्नुभएको यो यात्रा लुम्बिनी महामानव गौतम बुद्धको जन्मस्थलमा टुङ्गिने रहेछ। यो यात्रा चाहिँ सफल रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हस्, नमस्ते।
अशोकजी केही भन्नु हजुर।
म त ज्ञानको छेउमै छु होइन, उहाँसँग जिन्दगीभरको अनुभव छ, त्यो अनुभव पनि ज्ञान नै हो। यी भाइ बहिनीहरू छन्, यिनीहरूको अबोधपना त्यो ज्ञानभन्दा माथि छ। फेरि यस्तो ठाउँमा यो संयोग दीपकजी सहित यो संयोगले भेट भयो र यहाँको यो न्यानो स्वागत शुभकामना जुन छ, यसले चाहिँ यो यात्रामा हामी एक्लै छैनौँ, यो चेतनाको यात्रामा हामी एक्लै छैनौँ, हामी झन् बढी सँगै छौँ भन्ने अनुभूति भइरहेछ।
हजुर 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 हजुर
किनकि प्रेम ज्ञान भने चाहिँ बाँडेर लिएर दिएर सकिँदैन, त्यो झन् बढ्दै बढ्दै जान्छ।
हजुर
यो चाहिँ पशुपतिनाथ जहाँ चाहिँ तपाईँको एउटा मृत्युको प्रतीक पनि हो त्यो, किनभने त्यहाँ चाहिँ आर्यघाट पनि छ, अर्थात् इन छ त्यहाँ।
हजुर हजुर
र लुम्बिनी जहाँ मायादेवी मन्दिर छ त्यहाँ चाहिँ बुद्धको जन्म भयो।
हजुर
मायादेवी मन्दिर मैले किन भनिरहेको छु भने मायादेवीले बुद्धलाई जन्माइन्, बुद्ध भनेको ज्ञान हो।
हजुर
र त्यो ज्ञानको पनि प्रसव हुन्छ। मायादेवी भने चाहिँ त्यो प्रसव पनि हो। यसरी चाहिँ इनबाट बिगिनिङमा,
हजुर
मृत्युबाट जीवनतिर, उज्यालोतिर।
हजुर
र त्यो फेरि मृत्यु भनेको चाहिँ फेरि यहाँनिर चाहिँ मैले त्यो नेगेटिभली भनेको होइन, त्यो खालको त्यो स्पिरिचुअलिटीबाट एउटा जीवनतिर, एब्स्ट्र्याक्टबाट तपाईँको मूर्ततातिर, निराकारबाट आकारतिर। अनि यो किताबको कथा कस्तो छ भने तपाईँको एउटा पात्र हुन्छ काठमाडौँमा, ऊ आफूमा रूपान्तरण खोजिरहेको हुन्छ, ट्रान्सफर्मेसन खोजिरहेको हुन्छ। त्यो क्रममा ऊ कैलाश मानसरोवर जान्छ र जाँदै गर्दाखेरि ऊ सङ्लिँदै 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 त्यो तीर्थहरूको पनि महातीर्थ कैलाश पुग्दा आफू सङ्लिएको अनुभूति गर्छ।
हजुर
तर जब फर्किँदै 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 आउँछ काठमाडौँ आइपुग्दा ऊ जस्ताको जस्तै हुन्छ, ऊ मैलिँदै मैलिँदै आउँछ। ऊ मात्रै होइन, उसँग गएका सहयात्रीहरू पनि। अनि अन्तिममा उसको निष्कर्ष के रहन्छ भने हाम्रै नेपाली धरतीमा जन्मेका महान सपुत गौतम बुद्ध, जसले चाहिँ अप्प दीपो भव भने, त्यो चाहिँ उनको जीवनको सार वाक्य भनेपछि त्यो प्रकाश, आफूभित्रको प्रकाश चाहिँ आफैले बाल्नुपर्ने रहेछ।
हजुर हजुर
तीर्थ जाऊ, घुम, संसारलाई निहाल, त्यसले तिमीलाई बदल्ने प्रयास त गर्छ, तर अन्तिममा बदलिने चाहिँ तिमी आफै हो, आफ्नो दीपक आफैले बाल्ने हो भनेर त्यो किताब चाहिँ त्यसरी लेखियो। यसको पहिलो संस्करण चाहिँ लासाको पोताला दरबारभित्र विमोचन भएको यो किताब।
हजुर।
र दोस्रो चाहिँ तपाईँको अब अहिले दोस्रो संस्करण निस्क्यो र पशुपतिनाथबाट फेरि पनि अप्प दीपो भवतिर चाहिँ हामी जाँदैछौँ। र यो क्रममा हजुरलाई भेटेर, यी नानीहरूलाई भेटेर, आमालाई भेटेर असाध्यै खुसी लाग्यो। हजुरहरूको आशीर्वादले यो यात्रालाई थप उज्यालो बनाउनेछ, बनाइरहेछ। कति खुसी छौँ क्या हामी।
अब
ल ल, हस्, हुन्छ।
अपोदीप भव होइन, त्यति नै भनौँ।
अब हामीले अन्तिममा सत्यम शिवम सुन्दरम अनि अप्प दीपो भव, म 1 2 3 भन्छु।
अपो ल,
हामी सबैले पहिला सत्यम शिवम सुन्दरम अनि अप्प दीपो भव। 1 2 3।
सत्यम शिवम सुन्दरम अपोदीप भव।
सुन्दरम भव।
फोटो लिन्छ।
आहा, कस्तो राम्रो भयो। अब सामूहिक फोटो पनि यो समाचारमा पनि आउँछ, किनकि यो यात्रामा जोडिँदै जोडिँदै तपाईँ।